नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले यो नेप्सेको आज सेगमेन्ट लिएर आएका छौँ र विशेष गरेर बजारमा त्यस्तो धेरै कुराहरू हेर्नुपर्ने अवस्था देख्दिनँ मैले। राजनीतिक घटनाक्रमहरूसँगै बजारले पनि अहिले सकारात्मक र नकारात्मक रियाक्ट गर्दै आइराखेको छ। अहिले पछिल्लो घटनाक्रम पनि त्यही हो, हैन? अब चाहिँ राजनीतिक घटनाक्रमहरू अझै बलियो भएर गएको एउटा एक्जाम्पल चाहिँ मैले के देख्छु भने, यो राजनीतिक दलहरूले जति बेला चाहिँ यो लिस्टहरू बुझाए, बन्द सूची बुझाए समानुपातिकको, यसले अझ यो राजनीतिक घटनाक्रमलाई चाहिँ अब स्ट्रङ बनाएको चाहिँ महसुस गरेको छु मैले, हैन? उनीहरूले आफ्नो समानुपातिक तर्फको बन्द सूची पठाउनु भनेको उनीहरू चुनावप्रति एक स्टेप अगाडि जानु हो र जसले बजारमा, जसले राजनीतिक वृत्तमा चाहिँ एउटा पोजिटिभ सन्देश दिन्छ, हैन? सो त्यो हिसाबले पनि यो जुन बढिराखेको बजार छ यो चाहिँ अलिकति दिगो नै हुन्छ कि भन्ने लाग्छ। सो हामी अलिकति आशावादी नै छौँ। हिजोको जुन 47 अङ्कभन्दाको बढीको वृद्धिले आज पनि निरन्तरता पाउने कुरामा म चाहिँ विश्वस्त छु। अब यति मात्रै हो कि आज बढ्ने क्रममा चाहिँ यो अप्पर ब्यान्डमा छोएर यहाँ सुटिङ स्टार टाइपको क्यान्डल चाहिँ अब नबनोस् भन्ने नै हो, हैन? यस्तो खालको क्यान्डल बन्यो भने चाहिँ अलिकति फेरि बजारमा त्यसले राम्रो, बजारमा आगामी दिनहरू राम्रो हुँदैन। हुन त अब भोलि बिदा, सार्वजनिक बिदा, हैन? सार्वजनिक बिदा भएकोले पनि अलिकति सेलिङ आउने कुराहरू फरक पाटो होला। भोलि सार्वजनिक बिदै छ होला। 25 को हामी लास्टमा छौँ, क्रिसमस, तमु लोसार, भोलि बिदा नै छ, हैन? अझै यो हप्ता भोलि बिदा भए पनि आज सुद्धा 3 दिन, 3 कारोबार दिन बाँकी छ कारोबार हुन। सो यो एउटा चाहिँ अलिकति डर लागेको कुरा चाहिँ थोरै सेलिङ आउँछ कि भन्ने हो एउटा। अब अरू कुराहरू अरू साइडबाट त एकदमै फाइन छ। सेलिङ साइडलाई अहिले नै आक्रामक हिसाबले नजानुस् भन्छु र यो भनिरहँदा फेरि बाइङ साइडमा पनि अलिकति अलर्ट हुन चाहिँ जानकारी गराउन चाहन्छु। बाइङ साइडबाट पनि एग्रेसिभ नहोला, नहुँदै राम्रो हुन्छ कि यसले एउटा स्विङ त लिन्छ नै जस्तो लाग्छ मलाई। अब यो स्विङ कहाँसम्म जान्छ भन्ने कुरा अहिले नै निश्चित छैन, हैन? भोलिको दिनमा चुनाव हुने नहुने कुराहरू र चुनाव भएन भने के भयो भने के भन्ने कुराहरू दुइटै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि एग्रेसिभली दुइटै साइडबाट चाहिँ नजाँदै राम्रो हुन्छ भन्ने लाग्छ। जोसँग अलरेडी सेयर छ उसले वेट एन्ड सी गरेर बस्ने र राइट टाइम आए पछाडि सेलिङ पोजिसन लिने र हैन जोसँग छैन उसले अलिकति बाई गर्ने हो र हो बाई गर्दा हुन्छ, थोरै बाई गर्दा हुन्छ भन्ने लाग्छ है। अब यो पोइन्टबाट हेर्न सकिन्छ भन्ने लाग्छ। सो आजको यो नेप्सेको विषयमा मैले तपाईँहरूको माझमा यति नै कुराहरू राख्न चाहेँ। Thank you for watching.